दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाले वडा स्तरमा भएका समस्याहरूलाई वडा तहबाटै समाधान गर्ने गरी न्यायिक समिति मातहत महिला सञ्जाल गठन गरी त्यसलाई व्यवस्थित गर्ने काम गर्दै आइरहेको छ भने हरेक वडामा मेलमिलाप केन्द्र समेत स्थापना गरिसकेको छ, जसले स्थानीय नागरिकहरूका समस्यालाई त्यहीँ बसेर समाधान गर्न सकियोस् भन्ने लक्ष्य हो। यही अनुरूप वडा नम्बर 12 ले आफ्ना वडावासीहरूलाई न्याय संवाद कार्यक्रम गरेको छ। यो प्रसङ्ग अबको पालोमा।
न्याय नपाए गोर्खा जानु भन्ने भनाइलाई अब न्याय नपाए आफ्नै वडा जानु भन्ने भनाइमा स्थापित गर्न काठमाडौँ महानगरपालिकाका 32 वडामा महिला सञ्जाल तथा मेलमिलाप केन्द्र गठन गरेको छ। वडामा रहेको महिला सञ्जालले वडावासीका सामान्य मनमुटावहरू एवं स्थानीय समस्या आफ्नै वडाभित्र समाधान गरी सामाजिक सम्बन्ध मजबुत बनाउने उद्देश्यले काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ले न्यायिक संवाद कार्यक्रम सञ्चालन सम्पन्न गरेको छ। स्वास्थ्य, शिक्षादेखि भौतिक पूर्वाधारमा मात्रै विकास भएर समाज परिवर्तन गर्न सम्भव हुँदैन। आम नागरिकहरू सामान्य विवादहरूले मानसिक तनावबाट पनि गुज्रिने गर्छन्। वडाले यस्ता समस्याको समाधान निशुल्क गराउँदै छोटो समयमै विवाद समाधान गरी वडावासीहरूमा कानुनी सचेतना फैलाउन ठोस कदम चाल्दै आइरहेको छ। वडावासीको समस्या तथा गुनासाहरूलाई गोप्य रूपमा समाधान गर्ने बताउँदै लेनदेनको मामिलामा सबैभन्दा ठूलो समस्या उत्पन्न हुने हुँदा घरायसी कागज होइन वडामै गएर बलियो प्रमाण बनाउन काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्ष बालकृष्ण महर्जन आग्रह गर्नुहुन्छ।
न्यायिक समितिले भन्दाखेरि वडामा चाहिँ न्यायिक समिति भनेर महिला सञ्जालको लागि महिलाहरूलाई केही पर्यो भने अलग्गै, इभेन चाहिँ मलाई वडा अध्यक्षलाई पनि भन्नु पर्दैन, महिला सञ्जाल भनेर हाम्रो नानीहेरा छ, मेरो वडा सदस्य मुना छ, उहाँलाई मात्रै सुत्तुकै आएर चाहिँ मलाई यो समस्या भएर भन्न पाउँछ। तपाईँहरूले सकेसम्म उहाँले चाहिँ त्यो नाउँ चाहिँ गोप्य नै राख्छ र उहाँले अलग्गै बोलाएर पनि त्यो कुरा गर्न सकिन्छ। लेनदेन गर्दाखेरि अब कानुनमा यस्तै छ, आजकल चाहिँ यस्तो घरासी कागजले हुँदैन, वडामा जाउँ, त्यहाँ प्रमाणित गरौँ। एउटा 200 रुपियाँको कुरा हो, अघि हाम्रो वडा सचिवले भनिसके, धेरै पैसा तिर्नु पर्दैन, झट्टीको कागज गरे पनि त्यो भयो भने तपाईँहरूलाई चाहिँ पछिसम्म सुरक्षा हुन्छ र त्यही कागजले तपाईँलाई भोलि आएर लेनदेनको अदालत गए पनि त्यही आधारले तपाईँले चाहिँ आफूले दिएको पैसा चाहिँ असुल गर्न सकिन्छ।
समाजमा यस्ता चेतनामूलक कार्यक्रमहरू राख्दै आएको र न्याय सम्बन्धी केही समस्या आइपरेको खण्डमा वडावासीहरूलाई आफ्ना समस्या राख्न आग्रह गर्नुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा सदस्य तथा महिला सञ्जाल संयोजक तथा वडा नम्बर 12 का सदस्य नानीहेरा डङ्गोल।
तालिम मात्र राखेर भएन, अब हामीले जनचेतना पनि गर्नुपर्छ भन्ने हिसाबले यो कार्यक्रम राखेको भयो। यही सञ्जालबाट हामीले लैङ्गिक हिंसा, मनोपरामर्श स्कुलमा पनि राख्दै आएका छौँ र महिला यहाँ दिदीबहिनीहरूलाई पनि हामीले यो चेतनाहरू दिँदै आएका छौँ।
घर घरमा सिंहदरबार भन्ने भनाइलाई आत्मसात गरी समस्याहरू समयमै न्यूनीकरण गर्न आवश्यक रहेको बताउँदै हरेक कारोबारमा वडाको प्रमाण नै बलियो आधार भन्ने कुरामा ध्यानाकर्षण गराउनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा सदस्य पुष्परत्न प्रजापति।
दुई अक्षर लेख्नलाई तपाईँहरूले त्यो 200-400 तिर्नलाई चाहिँ तपाईँहरू चाहिँ नअलमलाउनु, किन भन्दाखेरि सम्पूर्ण कागजहरू घर किन्नेदेखि लिएर सापत्य दिनेदेखि लिएर सम्पूर्ण वडामै हुने भएको भएर तपाईँहरूले त्यो दुई पैसा दुई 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 चार सय नलिनु, त्यो त अप्ठ्यारो नमान्नु र वडामा आएर कागज पेपरहरू सबै लिखित गर्नुपर्छ। पछि यस्तो समस्या तपाईँहरूलाई पर्दैन।
वडावासीका समस्याहरू हाम्रा साझा समस्याहरू हुन्। यसको समाधान गर्न जोडिएकोमा खुसी व्यक्त गर्दै विगतमा पनि धेरै कार्यक्रमहरू गर्दै आएको र आगामी दिनमा पनि वडावासीहरूका हितका लागि वडा सक्रिय रहने भन्नुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 12 का वडा सदस्य मुना रामदाम।
हामीले पहिलाका दिनमा पनि यसरी नै कार्यक्रमहरू गर्दै आएका छौँ, गरिरहेका छौँ। जस्तै महिला यो पहिला पनि हामीले घटना दर्ता कानुनी सम्बन्धी अभिमुखीकरण कार्यक्रम भयो, लैङ्गिक हिंसा सम्बन्धी कार्यक्रम, स्कुलमा विद्यार्थीहरूको लागि कानुनी सल्लाह सम्बन्धी कार्यक्रमहरू पनि गर्दै आइरहेका छौँ। अब पनि अगाडि आगामी दिनहरूमा यस्तो कार्यक्रमहरू गर्नेछौँ।
न्यायको विषयमा कानुनी पक्षको महत्त्वपूर्ण भूमिका हुने हुँदा उक्त कार्यक्रममा मौलिक हक, नागरिकता, विवाह दर्ता, सम्बन्ध विच्छेद जस्ता कानुनी सम्बन्धी जानकारी दिँदै समाजमा बाल विवाह, बहुविवाह, दाइजो लेनदेनको विवाह भनेका आपराधिक विवाह हुन्, जसका लागि कैद सजायदेखि जरिवाना तिर्नुपर्ने विषयमा अधिवक्ता आवृत्ति पौडेलले स्पष्ट पार्नु भएको थियो।
अस्पतालमा जन्मेको हो, अस्पतालमा जन्मेको भए उक्त संस्थाबाट जारी भएको प्रमाणित कागजहरू चाहिन्छ। घरमा जन्मेको भए पछिल्लो समयमा उसले लगाएको खोपको कार्डहरू चाहिन्छ। विदेशी नागरिक भएमा बुवा आमाको राहदानी प्रमाणपत्रको प्रतिलिपिहरू चाहिन्छन् र यदि बुवा बेपत्ता भएको या त ठेगाना थाहा नभएको अवस्थामा चाहिँ प्रहरीको प्रतिवेदन पनि चाहिन्छ है, यो कुरा पनि याद राख्नुहोस्। बाल विवाह, बहुविवाह र इभन दाइजो लेनदेन गरी भएको विवाह याद गर्नुहोस्। दाइजो लेनदेन गरी भएको विवाह पनि आपराधिक विवाह हो। 3 वर्षसम्म कैद या त 30,000 सम्मको हजुरहरूलाई जरिवाना हुन सक्नेछ। दाइजो लिने र दिने दुवैजना आपराधिक हुन्, यस्तो कार्यहरू नगरिदिनु होला।
घरेलु हिंसाका विरुद्धमा आवाज उठाउन आग्रह गर्दै प्रहरीले बिना शुल्क समाधान गर्दै आएको र आम नागरिकहरूले नजिकैको प्रहरी युनिटको सम्पर्क नम्बर राख्नुपर्ने कालीमाटी प्रहरी वृत्तका प्रहरी निरीक्षक सुरेन्द्र नेपाली बताउनुहुन्छ।
प्रहरीले प्रदान गर्ने सेवाहरूमा कुनै पनि शुल्क लाग्दैन। हजुरहरूले अनलाइन मार्फत दिँदा पनि सूचना हामीले त्यसलाई सम्बन्धित ढाँचामा परिणत गरेर हजुरहरूलाई बोलाएर त्यसको सनाखत गराएर हजुरहरूलाई चाहिँ के गर्छौँ भने न्याय दिने काम गर्छौँ भने प्रहरीलाई सम्पर्क गर्दाखेरि जस्तै यहाँको तपाईँहरूले के चाहिँ एउटा प्रमुख कुरा के चाहिँ याद गर्नु पर्यो भने नजिककै युनिटको सम्पर्क नम्बर राख्नु पर्यो। सधैँ 100 व्यस्त हुन पनि सक्छ। जस्तो जिल्ला प्रहरी परिसरले हामीलाई सर्कुलर गर्नुभन्दा सिधै हाम्रो कार्यालयको नम्बरसँग चाहिँ समन्वय गरेर हजुरले भन्नुभयो भने हामीले तुरुन्त रेस्पोन्स पनि गर्न सक्छौँ नि त।
मुख्यतया मनमुटावको कारण भनेको एक अर्कासँग रुखो प्रस्तुति, आवाज र शब्द चयन नै हो। आवेगमा गरिएको प्रस्तुतले समस्या समाधान होइन, अझ विवाद बढाउने भन्दै रिसले होइन विवेकको प्रयोग गरौँ भन्ने नारालाई विश्वास गर्दै काठमाडौँ महानगरपालिकाको ठूलो सङ्ख्यामा विवादलाई मेलमिलाप गरिसकेको छ। झै झगडा परिवार, समाज, टोलको शान्ति समृद्धमा असर पुर्याउने नकारात्मक तत्त्व हो, जुन कानुनी अभाव, रिस, दम्भ, अहङ्कारबाट उत्पन्न हुन्छ। तसर्थ सामान्य मनमुटावहरू समझदारीमै समाधान गर्नु नागरिकको जिम्मेवारीभित्र पर्ने भएकाले वडाले सबैको चाहना शान्ति नै भएकोले सोही उद्देश्य पूरा गर्न र कसैलाई पनि अन्याय नपरोस् भन्नका लागि सो कार्यक्रम आयोजना गरेको हो।